सस्पेन्सन दामी रहेछ है। र सिटिङ पोस्चर पनि एकदम अपराइट रहेछ। सो ब्याक पेनको इस्यु हुँदैन।
बोल रहे हैं सर, अगर आप भी करोगे तब भी मिल जाएगा हम लोग, अवेलेबल है बोल रहे हैं।
भिटियो।
हाँ।
ए ल साथीहरू, यो ह्यान्डल बार राइजर चाहिँ टक्क रोनिनमा। सो यो ह्यान्डल बार राइजर चाहिँ एकपल्ट यहाँ लगाएर हेरौँ के कति हाइट बढ्छ, कस्तो कम्फर्ट आउँछ। यस्तो भइसकेछ नि त, आम्बो, ल हेर्नुहोस् है माथि रोनिन लिखा है ना यहाँ पे।
हाँ।
ओ अच्छा अच्छा, आपका कॉन्टैक्ट नंबर बता दीजिए तो।
मेरा नंबर है।
ओभर मन पऱ्यो क्या बाइकको लुक्स चाहिँ मन परिरहेको छ। हेरौँ मन बदलिन सक्छ। सो फेरि मलाई घरमा केही थाहा छैन म यहाँ आएको छु, रुम आएको छु भनेर, अनि बाइक हेर्दैछु भनेर पनि थाहा छैन। यसरी खुट्टामा यसरी टक्कै प्लास्टर लगाइदिएको छ है, यहाँ पेन भएर। अनि ब्याकमा त अलरेडी तपाईँलाई देखाइसकेको छु अस्ति। ब्याकमा चाहिँ यसरी टक्कै यसरी प्लास्टर लगाइदिएको छ है। सो पहिलाको भन्दा धेरै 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 नै फरक पाएँ मैले। सो निहुरिँदा एकदमै पेन हुन्थ्यो क्या, ब्याक पेन हुन्थ्यो। अनि सो थेरापी गरेको चाहिँ 2 दिन भयो नि, आज दिन 3 दिन, अनि अझै 2 दिन गर्नु छ। सो हेल्थमा धेरै फरक पाउँदैछु। अनि त्यही हो, बाइकमा सही सिटिङ पोस्चर राम्रो नभएकोले गर्दा अनि कन्टिन्युसली राइड गरेको गरेकोले गर्दा पनि यो पेन भएको भनेर भन्नुभयो डक्टरले। अनि सो अब चाहिँ मैले सिटिङ पोस्चर चेन्ज ल्याउनु छ। अनि लङ टुर गर्छु गर्दिनँ या गरिहालेँ भने पनि त्यो अब सधैँ सधैँ झैँ चाहिँ हुँदैन, त्यो नन स्टप लगन लाग घोडा झोडा चाहिँ गएको गएको चाहिँ म गर्न सक्दिनँ पक्कै पनि है। सो ल त टक्कै बिहानी मजाले कफी बनाएर खाएँ, भेज सुपहरू खाएँ, बिस्कुटहरू ल्याएको थिएँ, फ्रुट्स ल्याएको थिएँ है, टक्क खाएँ। एकदम क्या सुविस्ता छ अब टक्क यहाँनिर पानी, यहाँ इलेक्ट्रिक केटल राखिदिएको छ, त्यहाँ सामानहरू राख्ने है, बेड टक्क। यो उयोहरू चाहिँ मैले खिर्कीहरू चाहिँ बन्द गरेको छु। सो बाहिरको भ्यू चाहिँ यस्तो देख्छ टक्कै। ल यहाँ परको चाहिँ तपाईँको देख्दै गरेको चाहिँ दार्जिलिङ मोड हो टक्कै है। अनि यताबाट चाहिँ कस्तो छ भन्दा चाहिँ हेर्नुहोस् है, ल यस्तो देख्छ। यहाँ परको चाहिँ दार्जिलिङ मोड क्या, ल यहाँ परको चाहिँ दार्जिलिङ मोड। सो यस्तो डरलाग्दो घाम लागिरहेछ सिलगढीमा, बाहिर निस्किनै गाह्रो भयो। नमस्ते एभ्रिवान, ल त आज फेरि पनि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। आज त्यही काम चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ म चाहिँ यता आरएसिया टिभीएस सर्भिस सेन्टर जाउँ भन्दैछु, किनभने चाहिँ त्यो चेन्ज पकेट चेन्ज गर्नु छ अनि साइड स्ट्यान्ड चेन्ज गर्नु छ, जो तपाईँले नागाल्यान्डको जुन चाहिँ नागाल्यान्ड ट्रिपमा चाहिँ ब्रेकडाउन भएको थियो अनि साइड स्ट्यान्ड बिग्रेको थियो है, त्यो साइड स्ट्यान्ड चेन्ज गर्नु छ। हेरौँ, कन्ट्याक्ट त गरेको छु मैले। सो ए कन्ट्याक्ट गरेछ टक्क। हाँ भाइ,
हेलो,
हाँ भाई सुने ना, मैंने पिछली बार भी बात किया था ना, जो रोनिन का मैंने आपको पूछा था कि वो चेन पॉकेट और वो साइड स्टैंड आपने हाँ अवेलेबल है बोला था, है कि नहीं?
हाँ बोलिए।
एक बार
वो तो चेक करना से चेंज पॉकेट तो है, पर साइड स्टैंड वाला थोड़ा देखना पड़ेगा।
चेक कीजिए, चेक कीजिए तो। सो राइट, 11:13 भयो। सो म्याप लगाएँ मैले। सो कहाँ जाँदैछु भन्दा चाहिँ झन्कार मोड। किन भन्दाखेरि चाहिँ यो रोनिनको ह्यान्डल बार राइजर मैले त्यो भाइलाई सोधेको थिएँ, रोनिनमा फिट हुन्छ भन्दै थियो, मोटो जिनियसको कि कुन चाहिँ कम्पनीको छ भन्दै, तर मैले अनलाइनमा हेर्दा चाहिँ मोटो वोल्फको थियो। अनि यता परमेश्वरी राइडर हबमा सोद्धाखेरि चाहिँ मोटो वोल्फको चाहिँ छैन भन्दै थियो है। एकपल्ट त्यहाँ जाउँ, झन्कार मोडमा त्यो भाइको राइडर हबमा जाउँ, त्यहाँनिर गएर यो रोनिनको ह्यान्डल बार राइजर फिट भयो चाहिँ इन्स्टल गर्ने, अनि परमेश्वरी सपमा गएर चेक गर्ने। दायाँ दुईवटा जग्गामा पनि पाएन भने चाहिँ अनलाइनै मगाउँछु, किनभने ह्यान्डल बार राइजर चाहिँ मैले लगाउनु पर्छ क्या। अनि सर्भिस सेन्टर चाहिँ मैले कल गर्दा चाहिँ साइड स्ट्यान्ड छैन रहेछ, त्यो चाहिँ अर्डर गर्नुपर्ने रहेछ, अर्डर गरिरहेको छु है। अनि त्यो चेन्ज पकेट चाहिँ छ भन्दै थियो। सो चेन त पुरै चेन कराउँदैछ क्या, चेन नोइज हेभी हुँदैछ। एकपल्ट चाहिँ वर्कसपमा यसो चेनको त्यो कभरहरू डल्लै खोलेर चाहिँ त्यो फ्रन्ट चेन पकेट अनि ब्याकको रियर चेन पकेट मजाले सफा गरेर चेन लुप चेन क्लिन गरेर एकपल्ट हेरौँ कुदाउँ। सेभेन सर्भिसको टाइम हुइन्जेलसम्म चाहिँ कुद्यो भने चाहिँ किन अहिले नै चेन्ज गर्नु होइन, बरु त्यति बेला साइड स्ट्यान्ड पनि आउँछ, एकैचोटि आएर सेभेन सर्भिस पनि गरायो।
अनि उयो पनि चेन्ज गरेँ, त्यो चेन्ज पकेटहरू साइड स्ट्यान्ड पनि चेन्ज गरेँ, त्यो सोच्दैछु म चाहिँ। ल सिलगढीको नक्सा है बिस्तारै बिस्तारै चेन्ज हुँदैछ क्या। यस्तो डरलाग्दो घाम लागिरहेछ क्या, आम्बो। ल पहिला फिलअप गर्ने, fill up fill up fill up fill up भयो, फिलअप फिलअप। झन्कार मोड गएर एकपल्ट हेरौँ ह्यान्डल बार राइजर रोनिनको चाहिँ हताहता पाउँदैन नि त ह्यान्डल बार राइजर। पहिला पनि मैले खोजेँ, धेरै खोजेँ कि, तर यसको यो ह्यान्डल बार चाहिँ मोटो भएर क्या पाउँदै पाउँदैन। सो सिलगढीमा बसेको बेलामा सानो सानो कामहरू जति सबै गरौँ भनेको नि त, कहाँ फेरि घरबाट यति टाढो आइरहनु होइन, बसेको बेलामा सबै काम भ्याइहाल्छु। थेरापी चाहिँ कति आधी घन्टाको त हो, अरू बेला त फ्री हो। सो फर्स्ट चाहिँ आज ह्यान्डल बार राइजर खोज्छु, मिलेछ भने लगाउँछु, अनि लोकल वर्कसपमै गएर चेन क्लिन चेन लुप गर्छु, चेन पकेट सफा गर्छु। अनि अर्को चाहिँ जुन चाहिँ यो सक्कर चाहिँ ओभर डरलाग्दो हार्ड भएको छ त्यो सक्कर, किनकि त्यो मैले 2 स्टेप बढाएको नि त, फेरि त्यो घटाउँ भने क्या। सो यता पनि क्या मजाको छ स्पट, तर अलिकति हाइजेनिक राखेको छैन नि त, मैला छ क्या, सफा गऱ्यो भने दामी हुन्छ नि यो ठाउँ। यस्तो भइसकेको छ नि त, अम्बो। लु हेर्नुहोस् है माथि फ्लाइओभर, ट्रेन कुद्ने कि गाडी कुद्ने हो, ब्रिज यस्तो बनेछ, गाडी कुद्ने नै रहेछ। वाउ, ब्रान्ड न्यू गोरिला 450 रहेछ होइन, रोयल इनफिल्डको रेड एन्ड ब्ल्याक कलरमा, दामी है। टक्क टुरिङ बाइक बनाएको रहेछ टक्कै। लु हेर्नुहोस् त, स्याडल स्ट्यान्ड लगाइदिएछ टक्कै, यो top box same colour, looks चाहिँ सेक्सी छ है, दामी छ है बाइकको। लु हेर्नुहोस् त, गोरिला अनि हिमालयन। वाउ, टक्क रोनिनलाई त्यहाँनिर पार्क गरेको छु है। गरममा चाहिँ हेर्नुहोस् न आइसक्रिम।
बंद हो गया।
राइडर हब, ओ उसी का ब्रांच है ये, उसी का ब्रांच है ये अपना है।
नहीं नहीं, मेरा है ये। हाँ, कुछ दिन में उसको रेडी करूँगा कांच वाँच लगा के तो।
वाह, रोनिन के लिए, ओ रोनिन लिखा है ना यहाँ पे।
हाँ,
ओ अच्छा अच्छा, हाँ
रोनिन का ही है ये, प्रॉपर मोटो जीनियस ब्रांडेड है। हाँ,
ये पक्का होगा ना?
इसी का है, ला इसी का है, मोटा हैंडल का है ना। देखिए ना, TVS Ronin.
ठीक है, कैसे हो? बढ़िया। पूरा पूरा बॉडी वॉडी बना लिया। हाँ, जिम करते हो क्या?
हाँ, मैं तो रेसलिंग करता हूँ ना, MMA।
अरे बाप रे, देखो देखो, मस्त, एकदम मस्त। तो आपका जो न्यू शॉप के लिए एकदम कांग्रेस।
धन्यवाद।
तो भाई का कांटेक्ट नंबर बता दीजिए तो, आपका कांटेक्ट नंबर बता दीजिए तो,
हाँ, मेरा नंबर है 7076444289। आ सकते हैं आप झनकार मोड़ या ऋषि भवन के बगल में हमारा शॉप है, और यामाहा ग्लोबल मोटर्स का ठीक बगल में हमारा शॉप है, और आ सकते हैं।
और लोकेशन। हाँ, ऋषि भवन सामने है।
और एसेसरीज वगैरह चाहिए तो आपको मिल जाएगा सारा।
ल त साथीहरू, यो टिभीएस रोनिनको यो भन्नुपर्दा चाहिँ यो मैले ह्यान्डल बार राइजर खोजेको खोजेको थिएँ, मैले काहीँ पनि पाएको थिइनँ। टक्क यहाँनिर रोनिन पनि लेखेको छ है। सो एक वर्कसपमा लगेर इन्स्टल गरेर हेरौँ के कस्तो हुन्छ, कम्फर्ट है, यो फिट हुन्छ हुँदैन, हुन त रोनिनै लेखेको छ, हेरौँ के कति कम्फर्ट आउँछ, त्यसपछि तपाईँलाई फिडब्याक दिनेछु। अनि यहाँ भाइको कन्ट्याक्ट नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ठिकै भाइ, बढिया, नेक्स्ट टाइम फेरि आएँगे। ल अब जाउँ, यो फिट गर्नुपर्छ। ढुक्क भयो, ह्यान्डल बार राइजर पायो। इसी तरह आपका जो दुकान है ना और भी बड़ा हो। हाँ, खुद का तो खुद का ही होता है ना। यहाँनिर यामाको सोरुम पनि रहेछ, टिभीएसको पनि देखेको थिएँ मैले यहाँ पर क्या, एउटा आरटिएक्सको बुझौँ अपडेट। सो यहाँनिर नि रोनिन रहेछ टक्क, ह्यान्डल यो भाइजर चाहिँ हिमालयनको लगाएको रहेछ। ओ रहेछ त है आरटिएक्स यहाँनिर। वाह, यही त हेर्नु आएको त, ये तो यहाँ पे तो अवेलेबल है क्या?
हाँ, आपको बुक करना पड़ेगा।
बुक करने से डिलीवरी होगा ये?
हाँ,
बुक करने से डिलीवरी होगा?
बुक करना पड़ेगा आपको, 1 मंथ तक वेट करना पड़ेगा।
आरटिएक्स चाहिँ मलाई फ्रन्ट लुक मनपर्छ क्या, हेर्नुहोस् न टक्क, यहाँ दामी छ है
बोल रहे हैं सर, अगर अब भी करोगे तब भी मिल जाएगा हमको, अवेलेबल है बोल रहे हैं।
भिडियो।
हाँ।
सो के अहिले म यो जुन चाहिँ सिआरएस टिभीएसमा छु म।
सो म चाहिँ आरटिएक्सको खोजीमा थिएँ, म हिजो दिन खोजेको। सो यहाँ चाहिँ एभाइलेबल रहेछ भन्ने, एकपल्ट चढेर हेरौँ है। ल हेर्नुहोस् है टक्क। सो यसको सिट हाइट चाहिँ अब भनिरहनु पर्दैन तपाईँलाई, 835 mm, जो मेरो लागि एकदमै हाई हो, अग्लो छ है। सो मेरो हाइट चाहिँ 5.5 हो। ल आम्बो, तर टिप चाहिँ भइरहेछ मेरो टो है। ए हल्का यस्तो त्यत्तिको छुन्छ रहेछ। ल बढिया छ है। यसका सस्पेन्सन काफी सही है, सस्पेन्सन दामी रहेछ है। तर यो सिटिङ पोस्चर पनि एकदम अपराइट रहेछ। सो ब्याक पेनको इस्यु हुँदैन। अनि लङ टुरतिर उसो पनि टुरिङ बाइक हो, दामी रहेछ। अगाडिबाट टक्कै हेर्दा चाहिँ यस्तो डरलाग्दो यो बल्की छ यो बाइक कि। सो यो जुन चाहिँ फ्रन्ट लुक छ नि, फ्रन्ट लुक चाहिँ ओभर डरलाग्दो जाइगेन्टिक क्या, ठुलो सेपको छ, मजाको एउटा सुपर बाइक हो जस्तो क्या। मन पऱ्यो मलाई बाइक, मन बदलिन सक्छ है। एउटा फोटो हिर्काइदिनुहोस् न भाइ म। सो ल यहाँ भाइले फेरि यो चिया प्रिफर गर्नुभयो, चिया पिउँदैछु। सो मेरो हाइट चाहिँ 5.5 हो। यसको आरटिएक्सको हाइट चाहिँ भन्नुपर्दा 835 mm। सो टिप चाहिँ हुँदो रहेछ हो, तर लाइट वेट क्या। मलाई चाहिँ ओभर मन पऱ्यो क्या यो बाइकको लुक्स चाहिँ मन परिरहेको छ। हेरौँ मन बदलिन सक्छ। सो फेरि मलाई घरमा केही थाहा छैन म यहाँ आएको छु, सोरुम आएको छु भनेर, अनि बाइक हेर्दैछु भनेर पनि थाहा छैन। अनि मलाई पनि थाहा थिएन क्या यहाँनिर एभाइलेबल छ सोरुममा भनेर। अचानक त्यो बाइक चाहिँ रहेछ यहाँनिर। सो आज चाहिँ एकदम लाइभ आँखाले मजाले देखेँ, चढेँ पनि है। अन्त दार्जिलिङमा पनि त्यहाँनिर देखेको थिएँ। सो हेरौँ अब के हुन्छ कसो हुन्छ। फेरि आरटिएक्स चाहिँ हामी जस्तो मिडल क्लासको लागि एकदम दामी बाइक हो क्या, हामी अफोर्ड गर्नु सक्छ। किनकि बाइक किनेर बाइक मन पराएर किनेर मात्र हुँदैन नि त, त्यसलाई अब सर्भिसिङ कस्ट भयो, कतिवटा पार्ट्सहरू चेन्ज गर्नुपर्छ होइन, कसलाई के पर्छ त्यो सबै खर्च पेल्नु खर्च गर्नु चाहिँ सक्नुपर्छ नि त। सो आरटिएक्स चाहिँ एकदम मिडल क्लासको लागि चाहिँ एकदम पर्फेक्ट बाइक हो क्या। सो यसको माइलेज पनि राम्रो छ है, पार्ट्सहरू पनि त्यति धेरै त महँगो पर्दैन टिभीएसको। हेरौँ अब मन बदलिन सक्छ, अब मन बदलियो भने चाहिँ म लानु सक्छु, के हुन्छ अब यदि पाला मेरै नै रहेछ भने पनि म एकपल्ट बुक चाहिँ गर्छु गाडी। ल म चाहिँ यता टिभीएसको सोरुमबाट खाना खानु लागि आएको छु। ओके लगाउँ अब यहाँबाट। सो ओके म चाहिँ निस्केँ सोरुमबाट। यो आरटिएक्स चाहिँ डेलिभरी हुनु आँटेको रहेछ नि त, तर आज यसो हेर्ने मौका पाएँ। अब हेरौँ, आरटिएक्स पनि मलाई मन परेको छ है, तर सबै बाइकहरू पहिला टेस्ट राइड गर्छु क्या। अब आरटिएक्सको त टेस्ट राइड गर्न मिलेन यहाँ भन्दा पनि डेलिभरी बाइक डेलिभरी हुने बाइक रहेछ है होइन। तर यसो युट्युबतिर रिभ्यूहरू हेर्दा चाहिँ आरटिएक्स बाइकको रिभ्यू त्यस्तो नेगेटिभ त छैन, राम्रै छ बाइक। फेरि बजेट फ्रेन्डली बाइक हो नि त, त्यत्तिको फिचर्स त्यति कम प्राइसमा त कसै कम्पनीले पनि दिँदैन क्या। सिलगढीको ट्राफिक। ल म अब यो बर्धमान रोडबाट चाहिँ सिधै सेवक रोडतर्फ जाँदैछु, त्यतै यो ह्यान्डल राइजर इन्स्टल गर्ने। सो ल त म आइपुगेँ सेवक रोड। यसका ह्यान्डल बार राइजर मैंने लेके आया हूँ, यो लगाना है।
वही वहाँ पे लगा दीजिए।
ल त साथीहरू, यो ह्यान्डल बार राइजर चाहिँ टक्क रोनिनमा। धेरै दिन अघिदेखि नै म यो रोनिनको ह्यान्डल बार राइजरको खोजीमा थिएँ है। सो फाइनली यसपालि फेला पऱ्यो। सो यो ह्यान्डल बार राइजर चाहिँ एकपल्ट यहाँ लगाएर हेरौँ के कति हाइट बढ्छ, कस्तो कम्फर्ट आउँछ है। सो म अहिले आइपुगेको छु यो ठ्याक्कै यो इन्फिल्ड सोरुमको अपोजिट साइडको यो बाइक ग्यारेजमा। जब भी मैं सिलगढी आता हूँ भाई के यहाँ पे आता हूँ, है कि नहीं? पिछली बार भी यहीं पे आया था मैं, पहचाना ना आपने मेरे को?
हाँ जी, मेरे पास ही आते हैं। हाँ, क्यों नहीं।
ल हाम्रो यहाँ भैयालाई त कस्तो मजाको ह्यान्डसम देखेको छ, चटक्क परेको हाम्रो भाइ भैया एकदम ट्यालेन्टेड छ। यहाँ पे कितने साल से काम कर रहे हो?
मोटा मोटी 15 साल।
15 साल हो गया। ओ तब तो छोटे थे आप
अभी मेरा उम्र होगा कितना होना चाहिए?
30+ होगा है ना?
हाँ, 40।
हाँ।
तो अभी कहाँ छोटा है।
हाँ, मैं काम कर रहा हूँ, वो तो छोटा सा ही काम कर रहा हूँ इस टाइम।
शायद 15 या 16 साल से यहाँ पे काम कर रहे हैं ना आप?
हाँ, मैं ये एक्चुअली ये दुकान तो मेरा अपना नहीं है, रेंट का दुकान है।
बाप रे। हाँ हाँ
ये अगर अपना दुकान होता तो मोटा मोटी इसी जगह में 15 साल हो जाता आराम से, 15 प्लस हो जाता।
हाँ, सही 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 सही। ह्यान्डल बारमा लागेको त्यो सबै नोट खोलिसक्यो भैयाले। अब चाहिँ यो नयाँ टक्क ह्यान्डल राइजर लगाउनु छ। ब्रेक लिभर और क्लच लिभर का जो वायर होता है ना वो छोटा नहीं पड़ा, उसको खोलना पड़ेगा शायद, है ना?
खोलना पड़ेगा।
यो ह्यान्डल बार राइजर चाहिँ मैले पहिल्यै लाउनु पर्थ्यो क्या, त यसको ढिलो आयो त्यो। पहिला चाहिँ मैले खोजेको बेलामा चाहिँ फेरि यो ह्यान्डल बार राइजर पाएको थिएन क्या, यो फर्स्ट नयाँ निकालेको रहेछ मोटो जिनिसले। अनि मोटो वल्फ पनि देखेको थिएँ मैले युट्युबमा। सो ल हाम्रो भैयाले यो टक्क ह्यान्डल राइजर लगाइदिनु भयो। अब चढेर ट्राई गर्ने। अब काफ़ी अपराइट हुआ ना पोजिसन।
हाँ, पहले तो हाइट होता था।
सो के जो चाहिँ मैले यो ह्यान्डल बार राइजर लगाएँ त्यसबाट हाइट इन्क्रिज भयो नि त ह्यान्डलको, भनेर सोचेर यो क्लच क्याबल चाहिँ खोलेर यसलाई माथिबाट लगाउँदैछु धीरे धीरे।
हाँ, फटाक से ना टर्न फट जाएगा ना, धीरे धीरे निकालिए, धीरे निकालिए।
निकालिदिएको नि मैले यो पनि खोल्नु पऱ्यो नि। ल अहिले चटक्क देखेँ नि। सो ल त म चाहिँ यो टक्क यस्तो सिलगढी गर्मीमा पनि कालो छ बाइक त्यहाँनिर बनिँदैछ।
पेमेंट का हिस्ट्री निकाल दीजिए ना, आया नहीं है मेरे अकाउंट में।
ल यो अब सक्कर सस्पेन्सन अलिकति घटाउने 2 स्टेप बढाएको थिएँ नि अस्ति, सो तपाईँले हेर्नुभएको थियो है। सो बढाएर त्यस्तो यो बाइकको सिट हाइट मात्रै इन्क्रिज भयो हल्का, तर हार्ड हुँदो रहेछ क्या। हार्ड भएर चाहिँ त्यो एकदम झट्का महसुस भयो क्या। ह्यान्डल बार राइजर पनि इन्स्टल भयो अनि चेन लुप चेन क्लिन पनि भयो, तर पसिना चाहिँ गरम डरलाग्दो। रेडी भयो मेरो रोनिन, एकछिन चलाएर हेरौँ। सो एकदमै दामी कम्फर्टेबल भएको छ अहिले। ल ठ्याक्क कति बज्यो, 5 बज्नु लाग्यो, थेरेपी गर्ने टाइम हो। ल त ठ्याक्क अहिले कति 7 बज्नु लाग्यो। आज दिनभरि नै सिलगढी बजारमै भेटियो, बित्यो, भेटियो भन्नेबाट आएछ। ल आज सबै काम सक्यो, ढुक्क लाग्यो। वो जर्सी टाइपमा नै हो फ्लाई एमिरेट्स ल्याएका, उसकै कलर दूसरा कलर नहीं है वो, यही कलर में है,
हाँ
दूसरा कलर में नहीं है, दिखाया तो।
हाँ, दूसरा कलर भी है,
यस्तो जर्सी मनपर्छ मलाई चाहिँ बाइकहरू चलाउँदा लाउने क्या।
3 कलर होगा शायद। हाँ 3 कलर है।
सिलगढी में बारिश नहीं हुआ है क्या?
पूरा बारिश हुआ सर, बारिश हुआ है, आजकल नहीं हुआ है, आज और कल नहीं हुआ है।
बाप रे, इतना ज़्यादा गर्मी हो रहा है भाई।
बारिश तो इतना हुआ है कि नाम मत लीजिए। क्या लीजिए आइए।
ये क्या ब्लू और ब्ल्याक में?
हाँ बहुत अच्छा ये भी है, ले लीजिए 2-3 पीस, ऐसा माल कहाँ मिल। मानिए नहीं मानिए वो अलग चीज़ है, आप लीजिए नहीं लीजिए, हम जबरदस्ती तो नहीं करेंगे ना।
ल हाम्रो यहाँनिर भैयाले एकदम इम्पोर्टेन्ट कलर भन्नुहुँदैछ।
हाँ नहीं, हम बोल रहे हैं आपका हट का कलर है, हम गए गलत नहीं बोल रहे आप, गलत नहीं बोल रहे आपसे। आप लीजिए जो मर्जी है।
नहीं नहीं, तीनों कलर में से कौन सा कलर थोड़ा मैच हुआ?
ये तो अच्छा लग रहा है।
ये, वो और वो,
पूछ लीजिए ना वहाँ से पूछ लीजिए।
ये वाला। लो यहाँ पुस्ले जे भन्दैछ हाम्रो भैयाले। भैया ए पुस्ले जे भन्नुहुँदैछ, तपाईँहरू नै हेर्नुहोस् है ल।
तो क्या बोलेंगे बोलिए, हम तो बोलबे नहीं करेंगे।